नमस्कार,
नमस्कार भाइ साहब,
यहाँको परिचयबाट सुरु गरौँ।
म यहाँहरू सबैको सेवक राधेश्याम थापा मेरो नाम हो। म यो शुभ जन्म समितिको महासचिव भएर काम गरिरहेको छु।
यहाँले भर्खर भन्नुभयो कि यहाँ शुभ जन्मोत्सव मूल समारोह समितिको महासचिव हुँदो रहेछ र मलाई जानकारी भएअनुसार राजपरिवारको जति पनि शुभ जन्मोत्सवहरू हुन्छन् यहाँकै यसरी यो कार्यालयबाट, अफिसबाट र यहाँकै पहलमा चाहिँ सबै शुभ जन्मोत्सवहरू मनाइन्छ भन्ने पनि सुनिएको छ र आज यहाँसँग यही शुभ जन्मोत्सवको बारेमा कुराकानी गर्न पाउँदा मलाई पनि खुसी लागेको छ। अहिले यो जुन मूल समारोह समिति गठन भएको छ र अध्यक्षज्यूसँग पनि हामी कुराकानी गरिसकेका छौँ भने अब यहाँ महासचिव हुनुभएको नाताले के छ यहाँको कार्यक्रमहरूको तालिकाहरू के छ, कस्तो छ?
धन्यवाद। एउटा मित्र, मेरो मित्र छ, वरिष्ठ पत्रकारज्यू। यो के सर्वप्रथम त म सम्पूर्ण राष्ट्रवादी राजभक्त जनताहरूको तर्फबाट श्री ५ महाराजाधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको यो 80औं वर्षमा प्रवेश गरिबक्सेको सुखद उपलक्ष्यमा मौसु सरकारको सुस्वास्थ्य, सुदीर्घ जीवन र एउटा भक्तिपूर्वक एउटा भगवान् पशुपतिनाथसँग प्रार्थना गर्दै मौसु सरकारको सुस्वास्थ्य र दीर्घ सुख दीर्घ जीवनको लागि म भगवान्सँग प्रार्थना गर्न चाहन्छु। र एउटा कस्तो कुरा छ भने त यहाँले भन्नुभयो, वास्तवमा सुरुदेखि पनि म यस्तोमा लागेको अब विद्यार्थी अवस्थादेखि नै हो। पहिला पहिला त के हुन्थ्यो अझ पनि भने पहिला पहिला प्रधानमन्त्रीहरूको अध्यक्षता बन्थ्यो। कतिपय मान्छे अहिलेका हामीभन्दा बाहिर भएको साथीहरू प्रधानमन्त्री हुँदाखेरि उहाँले राजाको जन्मोत्सवहरू मनाउने, रानीको जन्मोत्सव मनाउने कार्यक्रम हुन्थ्यो। त्यसमा पनि हामी सदस्य भएर काम गर्ने मौका मैले पनि पाएको थिएँ। र यो निरन्तरता के किनभने अब त्यो गभर्मेन्टले त्यति बेला पनि मनाउँदाखेरि, पञ्चायतकालमा पनि गभर्मेन्टले त्यति मनाउँदाखेरि एक दिन सरकारको शुभ जन्मोत्सव मनाउने काम गर्थ्यो। त्यसो एक दिन मनाउने, सिंहदरबारमा एउटा चाहिँ जलपान आयोजना गर्ने, त्यसबाट सकिन्थ्यो। होइन, हामीले चाहिँ के छ भने नेपाली जनताको तर्फबाट नागरिक मूल समाज समितिबाट बनाउन भन्ने कुरा मेरो पनि अग्रज भाइ जस्तो अग्रजहरूले त्यो बेला गर्नुहुन्थ्यो, म पनि त्यो समितिमा सदस्य भएर सचिव भएर काम गरेर बस्थेँ। र अहिले पनि यो के छ भने हाम्रो त्यो एउटा प्राण हो, राज संस्था भन्ने कुरो नेपाली जनताको प्राणकै रूपमा हुन्छ लिइरहेको छौँ हामीले। उहाँको आफ्नो प्राण भएसम्म पनि सरकारको बर्थडे मनाउने काम चाहिँ नेपाली जनताहरूले गरेका पनि छन्, गर्नु पनि छन्। अधिराज्यभर अहिले पनि हाम्रो अधिराज्यभरका व्यक्तित्व यो नागरिक मूल समाज समितिमा उहाँहरू रहनुभएको छ। सल्लाहकारको रहनु, अब हाम्रो सबभन्दा एउटा पदाधिकारीहरू मध्ये भने हरेक क्षेत्र हरेक व्यक्तित्वहरू रहनुभएको पदाधिकारी हुनुहुन्छ, सदस्य पनि त्यस्तै हुनुहुन्छ। यसमा मान्यजी पनि हुनुहुन्छ, हालका मान्य पनि हुनुहुन्छ, भूतपूर्व प्रधानमन्त्रीदेखि मन्त्रीहरू सबै हुनुहुन्छ। विशिष्ट व्यक्तित्व यो देशमा चाहिँ एउटा समाजमा ख्यातिप्राप्त व्यक्तित्वहरू हुनुहुन्छ। त्यो सबैलाई समेटेर चाहिँ एउटा यो 3580 सदस्यीय श्री ५ महाराजा सरकारको 80औं शुभ जन्मोत्सव समारोह गठन भएको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। र यो समितिले सप्ताहव्यापी रूपमा हामीले महाराजाधिराज सरकारको र बडामानी सरकारको चाहिँ शुभ जन्मोत्सव नागरिक मूल समारोह समिति बन्छ। त्यसबाट पनि अब हामीले यस वर्षमा 6वटा शुभ जन्मोत्सव मनाउँछौँ हामी। महाराजा सरकार र बडामानी सरकारकोमा चाहिँ समारोह समिति बन्छ। मुवा बडामानी सरकार, युवराज सरकार, युवरानी सरकार र नवयुवराज सरकारको शुभ जन्मोत्सव विभिन्न ठाउँमा पूजापाठ गरेर चाहिँ प्रसादहरूले हामीले दरबारमा लगेर चढाउँछौँ। यसपालि पनि हाम्रो सप्ताहव्यापी कार्यक्रम पनि राजाकोमा सप्ताहव्यापी धेरै वर्षदेखि अगाडिदेखि चलिरहेको कुरा हो। सप्ताहव्यापी कार्यक्रममा तपाईँको यसरी चाहिँ हामीले जान्छौँ। यसरी 21 गतेदेखि 27 गतेसम्म विभिन्न कार्यक्रमहरू विभिन्न सबहरू अब यहाँकै थाहा भइरहेको कुरा हो। काठमाडौँदेखि लिएर भक्तपुर, काठमाडौँ, ललितपुरको यो उपत्यकाका मान्छेहरू विभिन्न ठाउँका मठ मन्दिरहरूमा सरकारको सुस्वास्थ्य दीर्घायुको कामना गरेर पूजापाठ हुन्छ।
पशुपतिनाथको पूजापाठ गणेश कमलाजी गणेश स्थानदेखि सुरु हुन्छ। अब यो पशुपतिनाथ भयो, अब हरेक ठाउँको जीवित कुमारीको पूजाआजा हुन्छ। यो हाम्रो अष्टमातृकाको पूजाआजा हुन्छ। सरकारको दीर्घायु र सुस्वास्थ्यको कामना गरेर चाहिँ पूजाआजा गर्छ। त्यो प्रसादहरू हामी गर्छौँ। र सरकारलाई नेपाली जनताहरूको तर्फबाट नागरिक अभिनन्दन, नागरिक अभिनन्दनको चाहिँ नागरिक अभिनन्दन हामीले शुभजन नागरिक सदस्य अभिनन्दन चक्राउँछौँ। अब अभिनन्दन उपहार चढाउँछौँ। अब त्यसमा विभिन्न प्रसादहरू सरकारको उसमा चाहिँ हामीले चढाउँछौँ। सरकारको चाहिँ जय चिताएर काम गरिरहेको सबै साथीहरूले गरिरहनु भएको छ। र विभिन्न क्षेत्रका विभिन्न जिल्लाहरूमा पनि यो कार्यक्रमहरू पूजाआजा गर्ने काम सप्ताहव्यापी त्यहाँ ठाउँ ठाउँमा जिल्लाहरूमा सप्ताहव्यापी रूपमा काम गर्ने ठाउँ पनि हामीले एउटा कार्यक्रम पुस्तिका तयार गरेका छौँ। तयार भइसकेपछि म हाम्रो पत्रकार मित्रलाई पनि म दिन्छु, त्यसबाट पनि बढी ज्ञान होला, ज्ञान मैले भन्न नसकेको पनि त्यहाँ भन्ने हुनेछ। अब 21 गते नै अब के छ भने बिहान 21 सुरुवातमा पहिला एउटा वृद्ध बच्चाहरूलाई एउटा गुहेश्वरीको उसा एउटा वृद्धाश्रम छ त्यहाँ हाम्रो उसमा, त्यसमा हामीले बच्चाहरूलाई खुवाउने कार्यक्रम छ। अनि त्यहाँबाट चाहिँ 21 गतेको दिनमा खास चाहिँ के पूजाआजा बिहान सबै हुन्छ। अनि 21 गते दिनमा चाहिँ हामी 1 बजे यसपालि सुरुवातमै एउटा सन्देश जान्छ, सन्देश जाओस् भएर सुरुवातमै हामीले प्रवचन गोष्ठी नेपाल निर्माणमा राज संस्थाको अपरिहार्यता भन्ने विषयमा हामीले प्रवचन गोष्ठीको पनि कार्यक्रम गरेका छौँ। यहाँलाई पनि अहिले नै म यही मार्फत पनि निमन्त्रणा टक्राउँछु, हामी गर्छौँ हाम्रो समारोह समितिको तर्फबाट। र अहिले के छ भने त्यसपछि खास कार्यक्रमहरू पूजाआजा दीपावली हुन्छ। दीपावली 7 दिनै दीपावली हुन्छ। दीपावली प्रबन्ध समिति पनि बनिएको छ। हरेक यो 56वटा समितिहरू बनिएको छन् यहाँ, उपसमितिहरू 56वटा समिति यसपालि पनि बनेको छ। र अब यो अब अर्को कुरो के छ भने अब हाम्रो कवि गोष्ठीहरू पनि हुँदैछ, कवि गोष्ठी पनि हुन्छ। त्यहाँबाट यहाँहरूको यो के छ यो अपाङ्गहरूलाई पनि खुवाउने कार्यक्रम छ हाम्रो। यो कार्यक्रम छ। अब हरेक अनि भक्तपुर, ललितपुर, काठमाडौँ, यसपालि नेवा खला, भक्तपुरको नेवा खलाहरू पनि त्यहाँ भजन कीर्तन त्यहाँ हुन्छ। भोलि पर्सि 21 गतेदेखि हाम्रो सबै कार्यक्रम हुन्छ। हामीले अब साथीहरूले गर्नुभएको छ, सबै साथीहरूले सहयोग गर्नुभएको छ। यसमा हामीले सकभर यो संस्थाको के छ भने प्रायोजन गरिदिने, सौजन्यता खोजिदिने मान्छे हामी खोज्छौँ। उहाँहरूलाई चाहिँ उहाँहरूको सौजन्यताबाट कार्यक्रमहरू भइरहेको छ। त्यसैले उहाँहरू पनि यो के छ भने हामीले जो मान्छे व्यक्तिहरूले चाहिँ हामीलाई सहयोग गर्नुभएको, प्रायोजन गर्नुभएको छ होइन, दीपावलीले गर्ने, दीपावली समितिले गर्नुभएको छ। अब विभिन्न व्यक्तिहरूले चाहिँ उसमा गर्नुभएको छ, पञ्चकन्याहरू हुन्छ उसमा। अब यहाँकै अगाडि अहिले त्यहाँ फोटो छ, यहाँ महाराजा सरकार फोटो, त्यहाँ तलपट्टि हामीले लेखेको छ, त्यसको प्रायः यो फोटो कसले बनायो भने उहाँको नाउँ राखेको छ। हाम्रो किताबमा पनि जसले जसले हामीलाई सहयोग पुर्याउनु भएको छ कि यो कार्यक्रममा चाहिँ हामीले यो सहयोग उहाँहरूले गर्नुभएको छ भने यो कार्यक्रम पुस्तिकामा हामीले प्रकाशित गरेर छाप्ने क्रममा छ, छापी पनि सक्यो होला अहिले त। म यहाँहरूलाई भरे भोलि यहाँ हाम्रो वरिष्ठ पत्रकारज्यूलाई म त्यो कपी पनि म कार्यक्रम पुस्तिका पनि म उपलब्ध गर्न चाहन्छु। र हाम्रो एउटा के भने यो देशको यो महाराज सरकार भएर त कस्तो हुन्छ भने मैले त हुन त स्वर्गवासी बुवा सरकार विद्यार्थी अवस्था हुँदाखेरि उहाँदेखि नै हामीले चाहिँ काम गरेर आएको हो। यस्तो किसिमको हामी सदस्य कोही कोही बेला म सदस्य थिएँ, कोही सहायक सचिव भएर काम गरेँ, सचिव भएर काम गरेँ। महाराजा सरकारको यो वीरेन्द्र सरकारको पनि हजुर गद्दी आरोहण, रजत महोत्सव, स्वर्ण महोत्सव पनि यस समारोह समितिमा हामीलाई दिग्गजहरू जस्तो पूर्व अध्यक्षहरू हुनुहुन्छ, यहाँ अहिले पनि हुनुहुन्छ, उहाँहरूकै नेतृत्वमा हामीले पनि काम गरिरहेको हो। यसका यो चाहिँ हाम्रो जुन आस्था छ, राष्ट्र संस्थाप्रतिको जुन आस्था र भक्ति छ, त्यो आस्था र भक्ति चाहिँ सदा सर्वदा कायम हुनुपर्छ भनेको नेपाली जनताहरूमा हरेक ठाउँमा राजालाई नमानेको हिसाबमा हजुरले देखिहालेको छ। महाराजा सरकार जहाँ जहाँ सवारी भएको छ त्यहाँ तिलको गेडा राख्ने ठाउँ होइन। त्यस्तो जनताको प्यारो राजा अहिले हाल महाराजा सरकारले अब हाँसी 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 आफ्नो चाहिँ उसको गद्दी छोडेर बाहिर सवारी हो। त्यो जस्तो राजा कहाँबाट पाइन्छ हामीले? स्वर्गवासी र वीरेन्द्र सरकारको हेर्ने भने विकास प्रेमी राजा भइबक्सिन्थ्यो। उहाँको बुवा हरिमाराजा सरकारको बुवा स्वर्गीय श्री 5 महेन्द्र सरकार, उहाँले यो देश कति कसरी बनाइबक्स्या होला त्यो कुरा चाहिँ हामीले बुझ्न सकेनौँ हामी नेपालीहरूले। उहाँले जति उद्योग धन्दा दुनियाँ दुनियाँ कार्यक्रम आफ्नो देशबाट उत्पादन होस्, आफ्नो देशको चाहिँ मानिसहरू रोजगारी पाओस् भनेर त्यसो गरेको चिज पछि सबै यो पछि एउटा बहुदल आएपछि त्यो त्यहाँदेखि भेटेर गएको कुरा यहाँले सर्वविदित सबैले भनिराख्नु पर्ने कुरै छैन। त्यस कारण अहिले सरकारको शुभ जन्मोत्सव चाहिँ खास हामीले के छ भने महाराजा सरकारको सुख शान्ति समृद्धि सुस्वास्थ्य र सुदीर्घ जीवनको कामना गरेर हरेक ठाउँमा मैले अहिले पनि भने हरेक ठाउँमा पूजाआजा हुन्छ, पूजा अर्चना हुन्छ। हरेक जिल्लामा त्यो हामीले कार्यक्रम राखेका छौँ, उहाँले पूजा गर्नुहुन्छ, उहाँलाई हामीले आह्वान पनि गरेका छौँ। अब हजुरहरू जस्तो व्यक्तित्वहरू पनि अब पत्रकार हुनुहुन्छ, वैदिक भनौँ न, एउटा धार्मिक सामाजिक शैक्षिक क्षेत्रका विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ, प्रोफेसर हुनुहुन्छ, वकिल साहबहरू हुनुहुन्छ, पत्रकारहरू हुनुहुन्छ, हरेक क्षेत्रमा लब्ध प्रतिष्ठित व्यक्तिहरू यो समारोह समितिमा हुनुहुन्छ। उहाँहरूको चाहिँ म अहिले पनि यहाँहरूको यहाँ मार्फत हरेक जिल्लामा साविक अनुसार उहाँले गरिरहेको कार्यक्रम साविक अनुसार कार्यक्रममा रहेको पनि छ, उहाँहरूले गरेर पनि हुन्छ। हामीले पोस्टरहरू पनि सरकारको फोटो अघि पोस्टर पनि उहाँहरूलाई पठाएका छौँ, ठाउँ ठाउँ पुगी पनि सकेको छ, ठाउँ ठाउँ टाँसेर पनि राखिरहेका छन्। अब यहाँ काठमाडौँमा चाहिँ के छ भने काठमाडौँमा ठाउँ ठाउँ पोस्टर टाँस्ने स्वीकृत नभएर हामीले काठमाडौँ छैन। अब अहिले आज मात्रै बिहान हाम्रो साथीहरूले त्यो कमलादी गणेशमा व्यापक रूपमा पोस्टर टाँसेर आउनु भएको छ, गर्नुभएको छ। त्यो के नि ठाउँमा टाँस्ने दुरुपयोग नहोस् भनेर हामीले चाहिँ जहाँ टाँस्न मिल्छ त्यहाँ हामीले टाँसेका छौँ, कुनै नचाहिने किसिमबाट हामीले गरेका छैनौँ। र यो शुभ जन्मोत्सवलाई, सरकारको शुभ जन्मोत्सवलाई एउटा उत्साहको रूपमा, उत्सवको रूपमा सबले मनाइदिन म चाहिँ नागरिक मूल समाज समितिको तर्फबाट सबैलाई आह्वान गर्दै मैले अझ पनि हाम्रो साथीहरूले चाहिँ ठाउँ ठाउँमा फोन गरेर उस फोनबाट मोबाइलबाट हुन्छ, फोनबाट हुन्छ, समुदाय यो कार्यक्रम साविक अनुसार तपाईँहरूले गर्नुहोस् भन्ने कुरा भइराखेको पनि छ। हुन्छ भने त्यो पछि भव्य रूपमा तरिकाबाट चाहिँ हामीले कार्यक्रम गर्छौँ र सरकारका चाहिँ हामीले तयार पारेको सबै सामानहरू सरकारको जाहेर होस् भयो भने हामी त्यहाँ टक्राउँछौँ पनि। अब एउटा कुरा चाहिँ के छ भने अब अलिकति आधिकारिक रूपमा हामीले खबर नआए पनि सरकारको चाहिँ यहाँ मनाइबक्सेर जुलुससहित जान्छौँ हामी, मनाइबक्सेन भने त्यो पनि हामीले बनाएको चिजहरू जुन छ सरकारले टक्राउने कुरा हामी दरबारमा लगेर हामी चढाउँछौँ त्यहाँ। र पुनः एकचोटि म महाराजा सरकारको सुस्वास्थ्य, दीर्घायु, सुख समृद्धि, सुदीर्घ जीवनको लागि भगवान् पशुपतिनाथसँग र अधिराज्यभरका देवदेवीहरूसँग उहाँको सुख ऐश्वर्य होस्, सुस्वास्थ्य होस्, उहाँको चाहिँ मनोकाङ्क्षा पुगोस् र हामीले पनि राज संस्थालाई पुनः स्थापना गर्नलाई हामीलाई पनि बल मिलोस्। हाम्रो एकताको रूपमा, हाम्रो कायम एकताको प्रतीकको रूपमा चाहिँ सरकार भइबक्सिन्छ। हामीले एउटा किताबमै पनि लेखेका छौँ, नेपालको राष्ट्रियता एवं नेपाली जनताको एकताका प्रतीक राष्ट्रनायक श्री 5 महाराज सरकारको जय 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 चिताएर मौसी सरकारको अमर एउटा व्यक्तित्व, उहाँको चाहिँ एउटा व्यक्तित्वलाई हामीले चाहिँ उजागर गर्नको लागि काम गरिरहेका छौँ। त्यसको लागि हाम्रो अध्यक्षले त्यति साथ दिनुभएको छ, हामीलाई हाम्रो साथीहरूले साथ दिइराख्नु भएको छ। यो समिति त्यसै पनि होइन, यो परम्परागत रूपमा त अब हाम्रो अहिले चाहिँ जुन मलाई यहाँ सोध्ने पत्रकार बन्धु नै हाम्रो वरिष्ठ एउटा चाहिँ समितिमा हुनुहुन्छ, त्यसको लागि मलाई गर्व पनि छ। यहाँ जस्तो व्यक्तित्व आएर चाहिँ हामीले यसरी सोधिदिनु गरिदिनु भएको कुरा ठुलो कुरा हो। र यहाँको सञ्चार माध्यमबाट सबै नेपाली जनताहरूले राजाको राम्रोसँग राजाको शुभ जन्मोत्सव मनाउनु, हर्ष उत्सव मनाउनु भन्ने कुरा म चाहिँ नि विनम्र उहाँहरूको चाहिँ विनम्र हार्दिक मङ्गलमय शुभकामना टक्राउनु भएर विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद। यति भन्दै म बिदा हुन चाहन्छु। पत्रकार मित्र मलाई यो मौका दिनुभयो, त्यसको लागि म यो सम्पदा टिभीका मेरो मित्र विशुद्ध शाक्यज्यूलाई हामी सबैको तर्फबाट, हाम्रो नागरिक मूल समाज समितिको तर्फबाट धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय देश, जय नरेश।